यसो गरौँ त खै त,
बर्खा लाग्यो, घर छाउनु पर्यो।
यसो गरौँ त खै, पट्याउनु त यसरी।
हाम्रो घरको छाना कति लाउनु पर्यो
एउटा उचाल्ने केही छ उयो ओ छैन नि
खोज्नु पऱ्यो भाइ,
केले बान्नु माथि?
हजुर।
बाँध्नु होइन छिराउनु।
ए भित्र यस्तो छ है
यो हाम्रो बिल्डिङ हो होइन, अब बिल्डिङलाई यस्तो बनाउनु पर्छ।
घरको छानो, हाम्रो बिल्डिङ घर
यो चाहिँ बनाएको पनि कति
सबै पानी चुहिएर बाँस सबै मक्किएछ नि त।
यतापट्टि यो साइडपट्टि चाहिँ टिन, अब टिन लाउनु पर्छ यहाँ। यो बर्खामा यो अलिअलि यो काम चलाउ गर्ने,
यो रुम सबै भिजायो नि त। अनि
अब टिन लाउने।
बिचरा बाबाले गोर्खादेखि बुनेर ल्याइदिनु भएको पानीले सबै यस्तो बनाइदिएछ यो ठेउका। मेरो तान यता छ, पानीले बिजोकै पार्यो नि हो घर त छ।
माथिबाटै
यिनीहरू सबै यो ब्याट्रीको पानी माथि नै पानी चुहिएर।
माथिबाटै अब माथि छानैमा चढ,
यो चाहिँ मेरो बुढोको जिम गर्ने इँटाहरू है यिनीहरू सबै।
माथिबाट उहाँदिनु त्यो भएपछि चाहिँ
यसरी गर्न भ्ल्याक्कै फेरि छिरिजान्छ र।
ती काठीहरू पनि छ, खोइ छोडेछ अब त।
कपडाहरू रहेछ त अनि त्यहाँ के को कपडाहरू हालेको थियो
बा
के छ
बिस्तारै?
खै ल्याउनु त आमा।
त्यो? के को कपडा हो त्यो? के को कपडा?
त्यो के को के रे कपडाहरू?
त्यो यहाँ मुसालाई दुलो बुच्चाको हो,
मुसालाई होइन बिरालोलाई।
तर साह्रो ड्याम ड्याम पार्छ नि त अब हावाले त।
आकाश कस्तो दामी देख्दै, तपाईँ त आकाश माथि देख। यहाँ मम्मीले
यहाँ ल्याउनु, यहाँ भर्याङमा चढ्नु नि अलिकति।
एकछिन है।
ए
यस्तो हुन्छ नि फेरि। ओ ठिक्क टिनको
बल तार र प्लास छ त अनि अब
कति दुईटा ल्याउनु भएन?
एउटा मात्रै पैसा
आज चाहिँ हाम्रो घर छाउने कार्यक्रम साथीहरू। तपाईँहरूको बिल्डिङ के केले छाउँछ? हाम्रो बिल्डिङ यस्तोले छाउँछ, हरियो जस्तो।
मेल्न त्यो उचालो त्यहाँ
बिस्तारै बिस्तारै थेत्तेरिको यहाँसम्म पुग्ने रहेछ। बिस्तारै जानु है। छानो माथि सबै मक्की गएको छ फेरि पानीले। हावा चल्यो। तपाईँलाई ऊ फ्यान चल्दैछ, घाम
फाल्नु उता,
यो
पिलास।
प्लास पनि फाल्नु नि
पलासी फाट्दैन
अलिक मजाले।
अब यसलाई नि यस्तो गर्नुपर्ने यहाँ, तर पर्दैन होला, यति ठिकै हुन्छ।
होइन माथि कहाँसम्म
त्यही त बाँस यस्तो गर्नुपर्ने। हाम्रो जस्तो घरहरूलाई त पानी पर्दाखेरि पनि साह्रो हुन्छ हौ। पनि सबै बाँसै यस्तो भइगएको छ। हेर्नु है, यस्तो लचक लचक हुन्छ। पानी चुहियो हौ, कहाँ पानी थिएछ।
घाम अलिअलि निस्किँदैछ। त्यो अस्ति एउटा त्रिपालले चाहिँ यत्रो स्पेससम्म ढाक्दो रहेछ।
झनै को हतार,
झनै भ्ल्यासै गएन हौ, कस्तो डरमर्दो। त्यहाँ त नि उयो कार्पेट उयो छैन नि त जेठा, प्लाइ छैन, त्यही भएर पनि सबै बाँसै यस्तो भइगएको छ। हेर्नु है, यस्तो लचक लचक हुन्छ। पानी चुहियो हौ, कहाँ पानी थिएछ, चुहिँदैछ। घाम अलिअलि निस्किँदैछ। त्यो अस्ति एउटा त्रिपालले चाहिँ यत्रो स्पेससम्म ढाक्दो रहेछ।
झनै को हतार।
झनै भ्ल्यासै गएन हौ, कस्तो डरमर्दो। त्यहाँ त नि उयो कार्पेट उयो छैन नि त जेठा, प्लाइ छैन, त्यही भएर।
भर्याङ यता ल्याऊ,
अब कहाँ जानुभएको फेरि?
भर्याङ यहाँ ल्याऊ न।
ल म भर्याङ ल्याउनु पर्यो।
अघि भित्र राख्नु लाउनलाई पो थियो।
अब कहाँ ओछ्याउने? ओ पानी यता आयो भन्नु सक्छ।
कता उयो भर्याङ
ल बिस्तारै झर्नु।
यहाँभित्र अब हेर्नुपर्ने हुन्छ, कता कता बाँध्नु पर्ने। मनमानले छिराएको यता आयो पानी सबै
ल त पानी सबै यता आयो। बिहान निकाल्दिएको रुमको कार्पेट मम्मीले ला कहाँ केले काट्यो खै?
धेरै काटेन।
हो फलामले हो।
तारले।
ल ल भयो निस्किनु।
उता भएकै छैन।
त्यत्तिको गाह्रो भयो नि त कहाँ फेरि छिर्ने ठाउँ सजिलो होस्। म यहाँ चेयरमाथि उभिएर गरेको कि भेटिन। भयो। आमा पेटैभरि के के लागेछ नि हौ। के गर्नु भयो?
गाह्रो छ है, गाह्रो छ। झुपडीको जिन्दगी बिताउनु गाह्रो छ।
के हो त्यो?
उयो कागज
त्यो नचाहिने सामानहरू चाहिँ सबै निकालिदिनु है।
अब यता यताको तार पो कहाँ कहाँ छ।
म त भ्याउँदिनँ पनि खोइ, यत्रो माथि छ, राम्रोसँगै मान्छे मात्र देखिरहेको। अब चाहिँ यो निलो प्लास्टिक देखिराखेको छ, अब त पानी चुहिँदैन। कता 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 फेरि यतापट्टि बाँकी तारले नबानौँ फेरि फुस्किजान्छ। यस्तो गर्नुपर्छ हौ। हाम्रो त बाहिर पनि पानी पर्दा अब यहाँबाट छिर्छ नि त, अनि यिनीहरू झार्नुपर्छ क्या। उतापट्टि पनि त्यस्तै छ।
झुपडीको जिन्दगी यस्तै हो, के गर्नु, गाह्रो छ गरिब खानु।
झुपडीको जिन्दगी यस्तै हो बिचरा, कट्टुभरि के के लागेर। यहाँ झुपडीको घरमा बोडीले स्वागत गरिरहेछ।
के के भयो
1 2 3 4 अनि उता एउटा छ, 5वटा मात्रै छ, दुईटा पाकेर खाइसक्यो। हाम्रो जस्तो घरहरूलाई त पानी पर्दाखेरि पनि साह्रो हुन्छ हौ। बिस्तारै बिस्तारै थेत्तेरिका यहाँसम्म पुग्ने रहेछ, बिस्तारै जानु है। छानो माथि सबै मक्की गएको छ फेरि पानीले। हावा चल्यो। तपाईँलाई ऊ फ्यान चल्दैछ, घाम त्यहाँ
फाल्नु
यो
पिलास।
प्लस पनि फाल्नु नि
पलासी फाट्दैन।
अलिक मजाले।
अब यसलाई नि यस्तो गर्नुपर्ने यो, तर पर्दैन होला, यति ठिकै हुन्छ।
You know what कहाँसम्म।
त्यही त बाँस यस्तो गर्नुपर्ने। यो सबै मकिएको बाँसहरू तल झरेछ। यो कार्पेट त बिहान निकालिदिएको, यो रुमको मम्मी र मैले सबै निकालिदिएको, निकालेर अर्कै ओछ्याइदिनु भएछ मम्मीले। कैँची अब काट्छै काट्दैन। त्यो कपडा काट्ने कैँची थियो नि ठुलो, कहाँ ओछ्याउनु त्यो? अब त्यो पसिनाले होला सबै ट्याप्प भइरहेछ। यहाँको चाहिँ मम्मीले मम्मीको घरको छाना छाउंदै हुनुहुन्छ कार्पेटले। के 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 राख्नु भनेर कि।
यत्रो काट्यो यहाँ मेरो।
ल
यो त हावाले उयो गर्छ नि त, यसलाई के लगाउँ फेरि?
फाइनल लुक्स घरको यस्तो छ पछाडिको साइडको है।
भाटाहरू पनि छैन,
ल
भाटाहरू छैन नि।
आज कस्तो मजाको बादल देखेको, त्यो जमिन जोत्दाखेरि डल्ला डुल्ली देखे जस्तो भइरहेछ।